आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रंगीन जस्ता पाता आरती स्पेक्ट्रा। स्पोन्सर्ड बाय अनन्त भोगको पिसा आटा, यति PVC Kaushal refreshingly fresh, Kohinoor ply.
Tropicana Slice.
नमस्ते नमस्ते नमस्ते, यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लब र आज पनि हामी एकदम रमाइलो रमाइलो कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। विशेष गरी कमेडी क्लबको अध्यक्षलाई म सर्वप्रथम स्वागत गर्न चाहन्न। के हो अङ्कल यो यसरी अर्का कुर्सी हडप्न त भएन नि।
मेरो घर तेरो अध्यक्ष, मेरो घरको मै अध्यक्ष।
ठिकै छ, केही छैन, घरबेटी नै अध्यक्ष पाछौँ, एकदम राम्रै कुरा हो। एकताल जोरदार ताली हाम्रो अङ्कलको लागि। वाह, अब सधैँ दिपा सिरीलाई अध्यक्ष देखिरहेका दर्शकहरूले अकस्मात हाम्रो अङ्कल मुन्द्रेलाई देख्दा कस्तो होला त?
कस्तो फिल भयो
यो त अचम्म लागिरहेछ मलाई त।
है?
तपाईँलाई अध्यक्ष हुँदा कस्तो लागिरहेछ
अब आफ्नै घर आफै अध्यक्ष के अचम्म लाग्छ। अब यो अध्यक्ष भएपछि मलाई पछि वडा अध्यक्ष हुन सजिलो पनि हुन्छ कि?
है त? मान्छे पनि वडा अध्यक्ष हुने खालकै हुनुहुन्छ नि तपाईँ पनि। अब एकैछिन आजभोलिको सवारी जामको कुरा गरौँ, बाटो जामको भन्दा हाम्रो भाषा कस्तो अचम्मको छ। मान्छेहरू भन्नुहुन्छ किन ढिला भने हेर्न ट्राफिक जाम। अनि मेरो एकजना काका अङ्कल गाउँबाट आएको, ट्राफिक जाम भने हेर्न जानुभएको छ, कहीँ ट्राफिक देख्दैनन्, गाडी मात्रै जाममा देखिरहेका छन्। ट्राफिक जाम भने त होइन, गाडी जाम छ, ट्राफिक त छैन भने। र यति मान्छेहरूलाई हतार छ, सायद संसारमा हामी नेपाली जति चाहिँ हतारमा सायद अरू कोही पनि हुँदैन। बाटा हिँड्ने मान्छेले देख्नु भएको छ, काम केही छैन त्यसै। आजभोलि त काहीँ काहीँ त बाटो पनि ठुल्ठुलो बनाएको छ, ओभरहेड ब्रिज राखिदिएको छ, कहाँ बाटो काट्न पर्ने हो, कता जानुपर्ने हो, त्यहाँ जानु, ओभरहेड ब्रिजबाट बाटो काट्नु नि, माथि पुल हेरिरहेछ कतिखेर आउला भनेर कुरिरहेछ, तल मान्छे तलैबाट फुत्त। किनभने हतार छ, तिनलाई भन्दा हतार त गाडी चलाउनेलाई छ, ब्रेकले हतार भन्छ।
त्यही त।
आकाशे पुलबाट बाटो काट्ने मान्छेलाई फुर्सद छैन। गाडी रोक्ने ट्राफिक छुट्टै छन्, मान्छे रोक्ने ट्राफिक छुट्टै हुन्छन्। बानेश्वरतिर देख्नु भएको छ, अगाडि जेब्रा क्रसिङ छ, यता रातो बल्या छ, यता हरियो बल्या छ, मान्छेलाई केही मतलब छैन, जान पाए भएको छ। ट्राफिकहरूले यसरी समातेर राखेका छन्, पख्नु पख। अस्ति एकजनाको देखेको पछाडि कोट समातेको रहेछ, मान्छे पारी, कोट चाहिँ ट्राफिकको हातमा छ। कोही कसैलाई फुर्सद छैन। मोटरसाइकल चलाएको देख्नु भएको छ, यसरी सुतेर डाङ डाङ डुङ डुङ एकै ठाउँ। अनि यस्तो लाग्छ मान्छेलाई, हतार पनि हुन्छ, इमर्जेन्सी हुन्छ, कोही हस्पिटल पुग्नु पर्ने होला, कोही एयरपोर्ट पुग्नु पर्ने होला, काम होला, काम भएर हतार गरेको त ठिकै हो, हतार होला भन्दा नि त्यो उहाँ पारेर ल्याउने कहाँ हुन्छ थाहा छ? तिन कुनेमा डोजरले माटो खने हेरिरहेको हुन्छ। कसैलाई एकैछिन कुर्ने फुर्सद छैन। हर्न निषेध भएको छ उपत्यकामा विभिन्न सहरहरूमा, तर आजभोलि छैन। ट्राफिकले थाहै नपर्ने गरी बजाउँछन् हर्न पनि, ट्राफिक पलापले नि हर्न बजाइहाल्ने। मैले अस्ति एउटा ट्याक्सी चढेको, हर्न बजा बजाइ गरेँ, किन हर्न बजाइरहनु भएको त अहिले त हर्न बजाउनु पाइँदैन भनेको, होइन चेक गरे बज्छ कि बज्दैन भनेर। अब ट्याक्सी चढ्दाखेरि मिटरमा कोही जानु मान्दैन। ट्याक्सी चढ्दाखेरि तपाईँले याद गर्नुभएको छ, ट्याक्सी चढिसकेपछि त टक्क चढ्ने बित्तिकै कहाँ जाने हजुर भन्यो, यहाँ जाने भनेपछि ठक्क मिटर थिचोस् खुइँ हिँड्यो होइन, बस्ने बित्तिकै पहिले मान्छे हेर्छ, जुत्ता हेर्छ, यसले कति पैसा दिन्छ, जुत्ता त ठिकै लाग्छ, अलि यता माथि घडी, अनि यसरी हिँ हेर्छ, ए भाइ के हिँ गरेर जाउँ न भनेपछि जान त जाने हजुर, के गर्ने, के हेर्नु मिटर चलाउन हजुर, मिटर त चल्दैन, मिटर आउँदैन, मिटर अनि के गर्ने त नि, यसो हेरेर दिनु न भन्छ। अनि मैले भने तिमीलाई हेरेर दिने कि बाटोको गाडी हेरेर दिने कि बाटो हेरेर दिने कि हेर्नुपर्ने कुरो अन नगर्ने, अनि के हेरेर दिनु ला त भनेर मैले पनि हेरेर दिएँ। भन्नुको मतलब आजभोलि ट्याक्सीमा चढ्दा
होइन, नोट भन्ने चिज है हेरेर दिन्छ भने सुँगेर कसले दिन्छ र नोट, होइन?
तपाईँ होइन अस्ति नै एयरपोर्टबाट आउँदाखेरि ट्याक्सी ड्राइभरलाई 800 उठ्दाखेरि 400 मात्रै दिने, हाम्रो अङ्कल बडा गजब हुनुहुन्छ। एयरपोर्टबाट आउनु भएको रहेछ, जम्मा 800 उठेको रहेछ ट्याक्सीमा, निकालेर 400 दिएछन्। ट्याक्सी ड्राइभर के गरे अङ्कल, 800 उठेको तपाईँ 400 दिने भने, म मात्रै आएको छु नि ट्याक्सीमा, तँ आफू आएको छैनस् अरे, तेरो भाडा चाहिँदैन अरे। ट्याक्सीमा दुईजना भएपछि तेरो 400 मेरो 400 बराबरी भयो भने फुत्त छिरिहाल्नु।
50-50।
फेरि फेरि असाध्यै खतरा मान्छे है तपाईँ चाहिँ।
अनि अर्को एउटा मैले दुई चारजना त्यो अघि भने नि सडकमा बाटो काट्ने मान्छे, तिनीहरूलाई मैले एक दुई ठाउँजनालाई सोधेँ, होइन तपाईँ यत्रो ओभरहेड ब्रिज हुँदा हुँदै तपाईँ किन यहाँबाट बाटो काट्यो भने, दाइ ऋणै ऋण छ, कसैले आएर हानिदियो भने अलिकति खर्च आउँछ कि।
म चाहिँ कसो गर्छु भने त्यो मान्छेहरू बिचबिचबाट बाटो काटिरहेका छन्, अब छेउ पेटीबाट नै बिचबिचमा हिँडेछन्, लहर लहर हिँडेका छन्, यिनको घरमा झगडा परेपछि क्या भन्छ, घरमा झगडा परेपछि जेसुकै होस् हानि नि हानोस् नहानि नि नहानोस्। त्यस्ता मान्छे त बेलुका घरमा सत्य पुग्दा नि जिल खान्छन् होला, किन सत्य आएको छ यो आज, अनि केही भन्न छ कि भनेर। अनि म एकचोटि कुपन्डोलको ओह्रालोमा एकदमै धेरै जाममा परेँ, झन्डै 1.5-2 घन्टै जाम भइसकेपछि उताबाट मन्त्री क्वार्टरबाट मन्त्रीज्यू आउँदै हुनुहुँदो रहेछ। अब मन्त्रीज्यूलाई त पन्छाउँदै वाइ वाइ पार्दै साइरन बजाउँदै आएको छ, तैपनि बाटो छैन, मन्त्री रोकिरहनु भएको छ। अनि मलाई असाध्यै टेन्सन भयो, छक्क फेरि संजोगले यातायात मन्त्री नै हुनुहुँदो रहेछ। के हो मन्त्रीज्यू, यस्तो जाम छ, सडकको हालत यो छ, यत्र धेरै गाडी छन्, गाडी बढ्या बढै छ, बाटो बढ्दैन, यस्तो जाम छ, 3 घन्टा भइसक्यो म जाममा परे, घर जान नपाएको भनेको त, मन्त्रीजी तपाईँ बडा भाग्यमानी हुनुहुन्छ, तपाईँ 3 घन्टा भएछ घर जान नपाएको, म त 3 महिना भएछ घरै गएको छैन, क्वार्टरमा बसेको छु रे।
म अध्यक्ष भए बेलामा आज खालि तेरो मात्रै भाषण छाड्ने, आज कोही अतिथि बोलाएको छैनस्?
किन नबोलाउनु, बोलाइहाल्छु। र म यहाँहरूमध्ये यहाँ उपस्थित हुनुभएका सबैलाई सोध्न चाहन्छु कि तपाईँहरूले दर्पण छाया भन्ने फिल्म हेर्नुभयो? सबैले हेरेको हो? अनि अध्यक्षज्यू तपाईँले पनि हेर्नुभयो?
छोडौँला त म दर्पण छाएँ,
दर्पण छाया त दुई पनि बनिसकेको छ, तर म कुरो गर्दैछु पहिलो दर्पण छाया, जुन दर्पण छाया एक समयमा यति धेरै चर्चित, यति धेरै चर्चित र धेरैवटा हलमा 100 दिन पनि मनाएको थियो, र त्यही दर्पण छायाको जोडी एकदमै चर्चित नायक तथा नायिका जो बिचमा अलिकति ग्याप भइसकेपछि फेरि अहिले आएर विभिन्न चलचित्रमा अभिनय गर्न सक्नु भएको छ।
दुई पनि हेरेँ।
र मैले बल्ल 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 फेला पारेर अनेक रिक्वेस्ट गरेर लौ न मुन्द्रेको कमेडी क्लबमा आइदिनु पर्यो भनेपछि उहाँहरूले ठिकै छ नि त आइदिउँला भनेर यहाँ आउँदै हुनुहुन्छ। तपाईँहरूको माझमा अरू कोही नभएर एकदमै सिनियर एक्ट्रेस निरुता सिंह र दिलीप रायमाझी।
लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
हाय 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 दिलीप दाई, ए कति बाहना आएको हो, मगमगै छ त। अब हजुरसँग नि क्या एकछिन क्यामेरा रोकौँ।
मेरो प्यारो भाइ।
हजुरहरूलाई म धेरै उभ्याउन चाहन्न, एकदम एकदम स्वागत छ आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा। मिलेर बसौँ, बसेर मिलाउँ।
बस्नु हजुर,
के भएको यो
बसौँ।
मिलेर बसे पनि बसेर मिलाए पनि बसौँ न, यस्तो इज्जतले बसाइरहेछ।
दादा? बसौँ न हजुर। आमामामा कोट टल्केको, जुत्तामा तुना।
ल दुवैजना अतिथिहरूलाई मेरो घरमा स्वागत छ।
ए ओहो नमस्कार हाम्रो दाइ
ओहो दाजु नमस्कार, मैले त
नमस्कार
दाइ दाइ दाइ
भिडभाडमा देख्दै नदेखेको।
नमस्कार।
दाइ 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 नमस्कार।
हाम्रो निरुता सिंहजी, दिलीपजी, बाबा मेरो प्राणभन्दा प्यारो कलाकार भाइ, please
हजुर अध्यक्षज्यू नमस्कार,
Thank you.
I love you दाइ,
मेरो घर है यो,
घरबेटी बा I love you.
ए हजुर हो त।
जसलाई पनि मेरो घर मेरो घर भन्नुपर्छ।
भागहरू भन्नु परेन,
ओहो आज थाहा पाएँ दाइको घर रहेछ।
कसै नभए घर हेर नि फेरि।
तँसँग 52 महिनाको भाडा लिनु बाँकी छ।
कहाँ हराएको तपाईँहरू? के हो यो? केही कसैले देख्न नपाउँ?
त्यही साह्रै हरायो भनेर अहिले आएको नि त।
हामी वीर नेपाली सारा संसारलाई हरायौँ, सारा सबैलाई उ गऱ्यौँ, विश्वमा नाम कमायौँ। निरुता सिंहलाई नेपालमा राख्नु किन नसक्नु?
Point to be noted.
मैले त्यो सोच्दैछु,
हो
के तपाईँ नि उही अहिलेसम्म सोची मात्रै रहनु?
मैले मान्छे नै खोज्दैछु, सोच्दै पनि थिएँ, अब खोज्दै नै छु।
अब खोज्दा त ढिला भइसक्छ।
त्यही त, एकदम सन्चो भन्दा पनि खोकी लागिरहेको, चिसो
सन्चो सुबिस्तै कि ज्यान के भएको, सुकाएकै कि सुक्दै गएको?
सुकेको चाहिँ सुकाएको नि भाइ, सुकाउनु पऱ्यो नि त।
स्लिम।
स्लिम।
अहिले पछिल्लो समय दाल भात तरकारी आइरहेछ हजुरको भिजिट भिसामा, अनि यहाँ आएको नि भिजिट भिसामै हो, यो पर्मानेन्ट छैन।
हजुर एकदम भिजिट भिसामा हेर्नुभयो, भिजिट भिसामै आएको म एकदम बम्बईबाट। होइन पर्मानेन्ट बनाउँदैछु अब त्यो भिसालाई मैले, अब पर्मानेन्ट बनाउनलाई आएको म यहाँ।
दर्पण छायाको राज र स्मृति। दिलीप दाई फेरि त्यस्तै फिल्म खेल्न पाए हुन्थ्यो जस्तो लागेको छैन?
अरे बाफ्रे,
ओहो त्यो त हमेसै हुन्छ,
त्यो त हमेसै हुन्छ।
है।
दर्पण छाया 2 मा चाहिँ तपाईँहरू किन नभएको? फुर्सद नभएको, खबर नभएको अथवा नबोलाएको के हो?
सायद हाम्रो जरुरत थिएन होला दर्पण छाया टूमा, हामी दुईजना नयाँ, सबै नयाँ आर्टिस्टहरू छन्, त्यसले गर्दा।
हो र? तर मैले कता सुन्दा त कसैले टाइमै दिएनन्, वास्तै गरेनन्। दिलीप दाई पनि कता कता बाहिर व्यस्त, तपाईँ पनि व्यस्त, आउँदै नआउने।
हेर्नुहोस्, वास्तै नगर्ने भन्ने त कुरै हुँदैन, किनभने दर्पण छाया आज दिलीपजी र मैले हामीले जति फिल्म गऱ्यौँ हामीलाई दर्पण छायाको हिरो हिरोइन भनेर चिन्छ होइन। भने त्यो पनि तुलसी दाई हाम्रो गुरु, जसले मलाई इन्डस्ट्रीमा ल्याउनु भयो, उहाँको फिल्ममा मैले गर्दिनँ जस्तै टाइम भएन भने पनि उहाँकोमा त म निकालेर हर टाइमलाई पन्छारामा उहाँकोमा त आउँछु नै म।
हजुर आउने नि है।
हजुर।
अनि अहिले चाहिँ केमा व्यस्त के छ दिलीप दाई हजुरको? कसो फेला पार्न नि गाह्रो गाह्रो पर्छ?
म चाहिँ अब जहाँ जहाँ प्रोग्रामहरू हुन्छ होइन, भर्खरै मात्र एउटा युएसएमा चाहिँ एउटा मेरो डान्स कप युएसए भन्ने एउटा सिजन थर्ड थियो, त्यो सकाएर आएँ।
हजुर
जहाँ पनि अब यस्तो बेलायतमा पनि हुन्छ यो डान्स कम्पिटिसन, त्यहाँ पनि जज थिएँ होइन।
हजुर
त्यो सकाएर अहिले म चाहिँ काठमाडौँमा छु र काठमाडौँमा चाहिँ अब भेरी सुन एउटा हामी एउटा अनाउन्स गर्दैछौँ, चाहिँ एउटा नयाँ फिल्म लिएर आउँदैछौँ।
हजुर।
अहिले त्यही फिल्मको सिलसिलामा छु।
ए अब फिल्म बनाउने तर्खरमा हुनुहुन्छ?
अहिले चाहिँ स्टोरी काम भइरहेछ।
हजुर हजुर हजुर।
हजुर
अनि ऊ पनि छ नि त तपाईँको बुगी उगीमा जज पनि हुनुहुन्थ्यो नि, तपाईँ चाहिँ एकदम खतरा जजमेन्ट गर्नुहुन्थ्यो,
हजुर,
ओहो,
उठिहाल्ने रे तपाईँ चाहिँ, अनि यता तानिहाल्नु पर्ने होइन?
होइन जोसिहाल्छु क्या, अलिकति राम्रो नाच देखेपछि अलिकति आवेशमा आइहाल्ने बानी थियो, त्यही भएर त्यस्तो बेलामा चाहिँ म अलि
त्यो त एकदमै।
अरू चाहिँ नउठ्यो नउठ्यो भन्ने प्रियङ्काजी चाहिँ तपाईँ जुरुकै उठिहाल्ने।
अनि दिलीपजीको मलाई अहिले मन परेको चाहिँ नि हाम्रो दीपक बज्राचार्यजीको आफ्नै मन मगन, त्यसमा
हजुर
ए हो, ओहो,
तपाईँको त बडा
thank you दाइ, thank
एकदमै एकदमै।
एकदमै राम्रो
you very much.
आफै मनमगनमा त यस्तो यस्तो राम्रो छ है।
उहाँको डान्सको त हामी पनि त्यसै नै फ्यान दिलीपजीको।
त्यो फेरि त्यसै गरी नाचौँ जस्तो लाग्दैन, फेरि नाच्न पाए हुन्थ्यो। फेरि दिलीपजी भनेपछि त अभिनयदेखि लिएर गएर डान्सदेखि लिएर गएर हर कुरामा पर्फेक्ट। मलाई यस्तो मिस गर्छु मैले दिलीपजीलाई, कुरै नगरौँ जहिले पनि।
अनुहार हेर्नुमा ठ्याक्क भानुभक्त
भानुभक्त त फिल्म नै खेलेपछि भानुभक्त जस्तो हुनु पऱ्यो नि त।
पहाडको अति देश बेस तनहुमा श्री कृष्ण ब्राह्मण थिया, खुब उच्च कुल आर्यवंशी हुन गई सत्कर्ममा मन्दिया, विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, उनका नाति म भानुभक्त भनिकन हुँ यो जानी चिनी लिया। अनुहार मिलेर
ओहो, ओ
अनुहार मिलेरै यादव खरेल डाक्टर साहबले मलाई भानुभक्तमा ल्यायो।
है। अनि फेरि स्वर विचार गर्दा ठ्याक्क हरिवंश आचार्यको।
हो,
आमै नि त यो स्वरले यति फाइदा ल्याएको छु मैले जिन्दगीमा।
के छ भन्नु न?
अब एउटा स्ट्रगल लाइफ हुन्थ्यो नि मेरो जुन जमानामा, मलाई पनि थाहा थिएन क्या मेरो स्वर चाहिँ हरिवंश दाईसँग मिल्छ भनेर। इन्क्वायरीमा फोन गर्थेँ मैले 197मा हलहरूको नम्बर माग्नलाई। हेलो, म एक्चुली गोपीकृष्ण हलको नम्बर पाउन भनेर फोन गर्थेँ क्या। हरदाई ए हरदाई तपाईँलाई हस् हस् भनेर दिइहाल्थेँ। फेरि मैले कहिले कहिले फेरि हजुर गुण सिनेमा हलको नम्बर पाउन भनेर फोन गर्थेँ क्या। ओहो हरदाई ए यो गर्थेँ क्या। यसो सोचेँ क्या यो स्वरको त फाइदा उठाउनु पऱ्यो मिलेपछि त। अनि मैले हलको म्यानेजरलाई फोन गर्थेँ, हेलो भाइ म हरिवंश आचार्य बोलेको। ओ दाइ हजुर हजुर, त्यहाँ मेरो भाइहरू फिल्म हेर्न आउँछन् 4-5 जना, त्यहाँ यसो भाइ मिलाइदिनु है भाइ गर्थेँ होइन।
ओहो,
हस् हस् दाइ कुन बेला पठाइदिनुहुन्छ? भाइ 2 बजेको सो भनेर पठाउँथेँ क्या। अनि म अगाडि जान्थेँ, नमस्ते, ओहो अनुहार पनि कस्तो मिल्ने रे।
हुँदा हुँदा दिलीप राई पनि हरिवंश दाई जस्तै।
अनि त्यसपछि क्याबिनमा टक्क लाएर फिल्म देखाउँथेँ।
त्यही त।
इन्टरभलमा पैसा हुँदैन थियो, इन्टरभलमा टक्क टक टक गर्थेँ क्या। ल भाइ भनेर थाहा नपाउने हो कि अरू नै भनेर अब थाहा पाएँ कि खाजा क्या, बर्गर सर्गर कोक सोक ट्याक्क आउँथ्यो होइन।
ओहो, हरिदाईको भाइ भनेर।
अनि मलाई लास्टमा जाने बेलामा के म्यानेजरले अब अर्कोचोटि दाइलाई फोन गर्न नलाउनु, आफै गरेर आयो हुन्छ अरे। यति फाइदा उठाएँ, यति फाइदा उठाएँ। मलाई पछि हरिदाईलाई मैले भेट भयो, अनि हरिदाईलाई मैले भनेँ दाइ म यसरी हजुरको चाहिँ क्यारेक्टर गर्छु, यसो यसो गर्छु, फाइदा उठाउँछु भनेको। भाइ सबै ठिक छ है, त्यो नराम्रो काम चाहिँ नगर्नु है। अनि मैले त्यस्तो नराम्रो काम गरिनँ, त्यस्तो मैले नराम्रो काम गरेको छैन, गर्न नपरोस्।
आहा, अब निरुता दिदी, हजुरलाई कसैले चित्त दुखाएको कि चित्त नबुझेको कि के भएर तपाईँ बिचमा हराएर तपाईँ बम्बई गएर बस्नुको कारण के?
हजुर, कसैले माया गरेन
होइन, यत्रो सारा संसार, यत्रो नेपालमा निरुता सिंहलाई माया गर्ने सायद थिएनन् होला त, किन थिएनन्?
होइन, खै त त्यही त हो।
कति मर्ने छन्, तर तपाईँले माया गर्नु भएन भन्ने पनि छ नै फेरि, हो कि होइन दिलीपजी? के हो?
एक्ज्याक्टली तपाईँले सही कुरा भन्नुभयो।
मैले मलाई माया नगरेको त म भन्नै मिल्दैन, मैले त यति धेरै माया पाएको छु। अब त्यही मायाले गर्दा फेरि फर्केर पनि आएको छु होइन। तर त्यो टाइममा के भयो भने अब काम गरिरहेको एउटा टाइममा काम गर्दा गर्दा अब के भन्छ, अब नयाँ चिज पनि त आउनु पऱ्यो, सधैँभरि पुरानो रहिरहन्छ भन्ने छैन, नयाँ चिजको आगमन पनि हुनु पऱ्यो। र त्यो टाइममा चाहिँ मैले जुन प्रकारको फिल्महरू बनिरहेको थियो भने यस्तो फिल्म बनिरहेको थिएन होइन, त्यस्तै खालको अब के भन्ने, अब हामी यो इन्डस्ट्रीलाई यति माया गर्छौँ होइन, यति वर्षदेखि हाम्रो पुरा जिन्दगी नै इन्डस्ट्रीलाई दियो। र त्यो टाइममा जो पनि डाइरेक्टर भइदिने होइन, जसले पनि फिल्म बनाउने जे पनि यति अन्डरस्टिमेट गराएको जस्तो लाग्थ्यो क्या मलाई हाम्रो इन्डस्ट्रीलाई।
तपाईँले यो इन्डस्ट्रीलाई जिन्दगी इन्डस्ट्रीलाई दिएँ भन्नुभयो, जिन्दगी इन्डस्ट्रीलाई दिनुभन्दा बरु कसैलाई दिएको भएदेखि
खै
कति राम्रो हुन्थ्यो होइन।
के गाह्रो अप्ठ्यारो पऱ्यो भने म छु।
अनि दिलीपजी एकदम नजिक भनौँ न, अब एकदमै नजिक उत्तम प्रधानजी, दिलीपजी, हजुरको जुन दर्पण छाया लहना है सबै फिल्मले गर्दा दिलीपजी केही मेसो पाइएन कतै उहाँको केही पर्न लागेको गरेको भए तपाईँसँग भने होइन, तपाईँ त त्यस्तो मान्छे होइन नि, कति सोझो मलाई थाहा छ नि।
ए हुन्छ एकदमै हजुर। उहाँ त अति नै सोझो मान्छे हो,
होइन अब
उहाँ त यति सोझो, हँसिया भन्दा नि सोझो, हँसिया जति।
हो नि, यस्तै सोझो।
ठिक छ, मलाई यही चिज भन्नलाई मेरो सोझोपन देखाउनलाई नै यहाँ बोलाएर छ।
मौका पाउनु भएको छ है,
मौका
यति सोझो लन्डन गयौँ सँगै दाजुभाइ है, उहाँ म त दाजुभाइ फेरि दाइ ल बसौँ दाइ भन्ने, उहाँले मलाई दाइ भन्ने, म पनि उहाँलाई दाइ भन्ने, फेरि हाम्रोमा को भाइ हो थाहा छैन होइन।
थाहा छैन।
बेलुका 9-10 बजीतिर सँगै सुत्यो, 1 बज्छ साथी छैन कहाँ कहाँ,
ए
त्यस्तो होइन। म हाम्रो उहाँको बारेमा एकछिन भनौँ है, एउटा रमाइलो कुरो, लन्डनकै कुरो।
तर बिचरा ओर्लेर किचनमा गएको रहेछ।
हामी चाहिँ अब बाहिर गएपछि त्यही त हो नि, प्रोग्राममा अब अलिकति ड्रिङ्क्स फ्रिङ्कहरू पनि हुन्छ नि होइन, खाइन्छ।
रमाइलो,
खाँदा खाँदा हामीलाई अलिकति बढी नै भयो क्या। अनि हामीले सल्लाह गऱ्यौँ, नखाउँ अब, नखाउँ नखाउँ, अब सुध्रिने, अब आजदेखि सुध्रिने भनेर सुत्यौँ।
सुध्रिउँ अब भनेर
11 बजी सुतेको, 12 बज्यो, यसो हेर्छु आँखा खोल्दैछ है, फेरि यसो फर्क्यो, 1 बज्यो, यसो टर्न गऱ्यो, 1 टर्न गऱ्यो, खोल्दैछ आँखा, फेरि यता यता ढल्क्यो, 2 बज्यो क्या, खाउँ फेरि त्यहाँबाट फेरि त्यो सप्रिनै दिएन क्या त्यो।
निद्रा लाग्दैन। अनि तल झऱ्यो नि किचन होइन, त्यहाँ हामी जुन अपार्टमा हामी बसेको तल किचन पनि छ नि त, त्यहाँ गएर यसो मान्छे हेरेँ, ए भाइ यसो गरौँ न, तरकारी छँदैछ, भात पकाएर भात।
अब त्यो खाएपछि अब अर्को पनि कहानी छ, तपाईँलाई पनि थाहा छ थाहा छैन दर्शकबिनलाई।
भाते त अब।
हाम्रो मुन्द्रे ब्रो एकदमै दाइ चाहिँ एकदमै राम्रो कुक पनि हुनुहुन्छ क्या, एकदमै राम्रो कुक पनि हुनुहुन्छ।
अरे बापरे,
हामी एउटा फिल्मको लागि युरोपमा थियौँ, हामी दुईजना रुम पार्टनर, जहाँ जहाँ रुम पार्टनर, फेरि हामी धेरै ठाउँ रुम पार्टनर छौँ। हामी खाना बनाउँथ्यौँ बिहान, किनकि खाना खाएपछि उहाँले यति मिठो खाना बनाउने, अब युरोपको खाना हामीलाई मन नपर्ने होइन, त्यसले गर्दा कति ब्रेड खानु, खानै खान जाउँ भनेर हामी खाना बनाउँथ्यौँ। बिहान खाना उठेर खानासाना बनाउँथ्यौँ, खानासाना खान्थ्यौँ होइन, अनि सुटिङ गर्न जान्थ्यौँ। हुँदा हुँदा त हामी त यस्तो भएछौँ कि त्यो हामी मान्छे नै भएछौँ क्या,
त्यो भान्से नै हामी भएछौँ क्या अब त।
थाहा नपाई नपाई
नपाइ नपाइ क्या। अनि नाम नभनौँ, एकजना हिरोइन हुनुहुन्थ्यो हाम्रो, नायिका हुनुहुन्थ्यो, रिता घिमिरे चाहिँ हुँदै थियो।
हाम्रो नायिका हुनुहुन्थ्यो रिता घिमिरेजी, किन के भएर रमाइलो कुरा त।
पछि त
बिहान एक दिन होइन म दाइ म अब मिलाउँछु, अनि त्यसपछि होइन हामी सधैँ बिहान खाना बनाउने सुटिङमा जानुभन्दा अगाडि ट्याक्क, अनि त्यहाँबाट हामी खाना बनाएर नि हुँदा हुँदा त अब खाना बनाउने काम भनेकै हाम्रो जस्तो भएछ। एक दिन हामी अलिक ढिला कतै गएको थियौँ, घुमसुम घुमेर आउँदा ढिला भएको थियो, दाइ पनि उठेन म पनि उठेन, आ भनेर 9 बजीसम्म सुत्या त रिताजी ठक्क ढोका खोलेर होइन के हो आज खाना नखाने हो क्या हो रे।
ढिला, हामी अलिकति ढिला,
कुकै कुकै बनाइएछ नि त।
त्यहाँबाट हामीले चाहिँ नि सो फेरि हाम्रो लुक्स
त्यो त भएन।
अब यो बनाउँदै बनाउँदैन क्या, खानै बनाउँदैन, त्यसपछि फेरि हामी चोला सक्थ्यौँ। त्यसपछि
कमाल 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 तिम्रो केस कमाल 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 तिम्रो रूप कमाल तिम्रो केस कमाल तिम्रो नजर कमाल कमाल। म तिम्रै राजेश हमाल ओ निरुता तिम्रै राजेश हमाल, म तिम्रै राजेश हमाल ओ निरुता तिम्रै राजेश हमाल।
फुलै फुलको मौसम तिमीलाई,
फुलै फुलको मौसम तिमीलाई।
खाउलै जस्तो गरेर के हो यस्तो?
के हो यो?
होइन, म एकछिन त तर्सेँ राजेश दाई के भयो भनेर के।
यसले त फुल पो दिइरहेको छ त।
गीत पनि रमाइलो रहेछ।
फुल पनि आए।
तिमी मेरो निरुता, म तिम्रो राजेश हमाल।
ओइ ए ए ए ल फेरि निकाल्यो।
ओ आयो है। ओहो, thank you thank you thank you.
पर्दैछ है अब।
केही छैन आज यस्तो
खै दिलीप राईमाझी हिरो भन्छ, एउटा फुल दिएको होइन आजसम्म।
गमलै दिन्छु ल म।
यहाँ हेर्नुहोस्।
लडिसक्यो।
ओहो ओहो, अझै छ कि क्या हो? अरे लालु पातेन आएछ त। ल बाबा,
बाबु अर्को निकाल्यो।
ल ओहो, देख्नुभयो यस्तो हुन्छ रोमान्स।
ओइ यो त के हो, घुरेर हेरेछ त, मार्न जस्तो है।
तपाईँ त
त्यही त भने। सरी सरी, मैले केही गरेको छैन, मैले आँखा लगाएको छैन, मैले आँखा लगाएको छैन, मैले आँखा लगाएको छैन। तपाईँ नै लाउनुहोस् आँखा।
ओ
अझ कुर्सी पनि छोडेर दिउँ कि बसेरै गर्नुहोस् ल, के के गर्नु मन लाग्छ मैले ठिक छु।
बस लट्टु बस, हामी यता बस्यौँ।
ओहो ल ल बाबा, यति धेरै माया कहाँ सम्हालेर राख्नु होला म त। रायाको साग नै, ओहो यो त मेरो फेभरेट हो है रायाको साग त, मलाई एकदम मनपर्छ रायाको साग।
रायाको सागको बुके
त्यही भने
रायाको सागको पनि बुके हेर्नु फर्स्ट टाइम।
दिलीप दालाई छैन?
कुट्ला त यार क्या। ठिक छ, ठिक छ, मात्रै
यता चाहिँ डाँस मात्रै।
आया ओहो यो राम्रो छ।
ठिक छ।
निरुतालाई फुलै फुल, दिलीपलाई डाँठ।
ल
बाबा
कता कताबाट निकाल्ने नि?
होइन त्यो त निकाले गनाएको छ जस्तो लाग्यो मलाई त त्यो।
ए भगवान्,
ए कहाँ कहाँबाट निकाले अब?
कहाँ कहाँबाट निकाल्नु आँट्यो भगवान्। अति भयो त। ओहो बाबा,
यो नर्सरी हो कि लट्टे हो?
त्यही त, अब नर्सरी खोल्नु पर्ला जस्तो छ मैले।
ओहो
हे भगवान् बर्बाद। यो चाहिँ दिलीप राईमाझीलाई दिनु पर्ला जस्तो। फुल त झऱ्यो अब।
केही बोल्दैन।
अन्त यस्तो रिसाइ रिसाइ त दियो भने त कसरी हुन्छ? अन्डा यो त। Oh my God! Oh! Oh God! यस्तो धेरै माया गर्नुभयो, म त लट्ठै भएँ यो मायाले।
हजुरलाई डल्लो चिजहरू एकदमै मनपर्छ अरे हो?
एकदमै मनपर्छ।
हो,
कसरी थाहा पाउनुभयो?
Oh my God, डल्ले खोर्सानी।
डल्ले खुर्सानी दिलीप राईमाझी,
हजुरलाई यो डल्ले खुर्सानी खाए नि हुन्छ, यो डल्लेलाई खाए नि हुन्छ।
यही डल्ले चाहिँ खाउँ कि यसमा अलिक बेसी इन्ट्रेस्ट भयो कि।
एउटा कुरा हिजो मुन्द्रेले, हाम्रो मुन्द्रे बुढोले भनेको कुरा आज भयो। हाम्रो यो हातमा खुर्सानी दियो भने झगडा पर्छ अरे भनेको थियो नि, यत्रो फुल दिएको काम नलाग्ने भयो, हातमा खुर्सानी दिएको
झगडा पार्ने हो।
ए
झगडा पर्ने भयो।
होइन, हाम्रो झगडा परे नि पर्छ, मिली प्रेम भयो नि भन्छ।
हो,
हजुरलाई के मतलब? What is this? Close your mouth. म एकदम फिलिङ्समा डुबिरहेको छु आज, मलाई होस छैन, मलाई पागल हुन दिया हो। हजुरको त म त यति फ्यान हो नि, यति फ्यान हो नि, आहा कति राम्री, ठ्याक्क 14 इन्चको रङ्गिन टिभी जति।
14 इन्चको रङ्गिन टिभी जस्तो अरे बाबा, ब्ल्याक एन्ड व्हाइट होइन।
आहा, ब्ल्याक एन्ड व्हाइट त दिलीप रायमाझी।
ओए लटे, त यत्रो फ्यान भएको मान्छे निरुता दिदी बिचमा हराउँदा कहाँ गएको थिइस्?
ओहो, कुरै नआराम। निरुता जब बम्बई जाने प्लेन चढ्नुभयो नि, त्यसै दिन मेरो शरीरमा सल्लन पानी चढेको।
सलाइन पानी नै चढ्यो। मैले कसरी थाहा पाइनँ त? त्यस्तो थाहा पाएको भए त म जाने नै थिइनँ नि।
आहा, हजुरको नाकको त के कुरा हार्नु, कति चुटुक्क मिलेको दुई नाले बन्दुक जस्तो। आहा, यस्तो यस्तो
ल सुन्नुहोस्, ल निरुतासँग त्यस्तै माया छ भने यो गरम गरम चपाउनु मान्छु। ल ल ल हेरौँ त, गरम गरम चपाउनु, अनि हामी पनि बुझ्छु ल हो रहेछ, निरुतालाई एकदमै माया गरेर हो रहेछ भनेर बुझ्छु म।
ल सक्छस् मर्यो। मऱ्यो अब मऱ्यो। ल ल
ल
चपाउनु त चपाउनु त मेरो ज्यानको इन्सुरेन्स गरे होइन मैले।
बुझिगयो नि, बुझिगयो नि, फुल दिएर हुन्छ, माया गरेर फुल दिएर हुन्छ, चपाउनु पऱ्यो नि।
जाऊ।
तर लोभ ला होला नि, यो खुर्सानी खान मन ला होला, तर यस्तो हिरोले यस्तो पिरो चाहिँ नखानुहोस् है।
निरुता क्लियर भयो नि त,
भयो,
क्लियर छ।
माया केही छैन,
क्लियरै क्लियरै भयो।
ल फुर्क के जानु के
जतिसुकै फुल दिए पनि।
होइन, म बिनै कार्यक्रम स्टार्ट भइसक्यो।
ल
ए
ओहो अध्यक्षज्यू
ए दिदी, दिदी नमस्कार अरे मैले।
बाबा ओहो मेरो प्यारी
भाग्यमानी हुनु मेरो प्यारी, मेरो टुन्टुली।
बाबा, तपाईँको ठाउँ गइसक्यो,
के हो यो?
दिदी
अगाडि हेर्नुहोस्
तपाईँको जागिर गयो।
मेरो दिदी, यो कुरो त
आज मुन्द्रेलाई कारवाही गर्छु म।
यहाँ।
दिदी मेरो कुरा सुन्नुहोस्।
ए मुन्द्रे, म आउनुभन्दा अगाडि यहाँ कार्यक्रम स्टार्ट
अब हेर्नुहोस्, देशमा प्रधानमन्त्रीज्यू बाहिर विदेशमा जानुभयो भने कार्यवाहक प्रधानमन्त्री अर्को हुन्छ नि, हुँदैन?
देखिरहेको छु। कार्यवाहक प्रधानमन्त्री
ऊ कार्यवाहक राखेको मान्छे अब के गर्नु?
थुतुनो हेर न, थुतुनो उहाँ
जस्तो
पिपियु जस्तै हुनुहुन्छ, पिपियु पोल्दा पोल्दा उछिटेको।
पिपी भने
साँच्चै
बेला पनि आज एचबिबिएफै देखिया छ ल,
के हो यो एचबिबिएफ?
हावा भर्दा भर्दै फुले कि भन्ने।
अब त दुईजनै उस्तै उस्तै फेला पऱ्यो नि त।
होइन, मैले चाहिँ एउटा ठुलो एउटा घोषणा गर्न बाला छु यो मुन्द्रे कमेडी क्लबमा।
भन्नु न।
जुन दिन निरुताजीले फर्स्टमा बिहा गर्नुहुन्छ त्यसपछि सेकेन्ड बिहा मेरो हो।
वाह,
त्यसो भए
ल
म चाहिँ होइन, म चाहिँ आज
सम्झिनुहोस्, त्यसो भए सम्झ एकछिन, त्यसो भए सम्झिनुहोस्, हामी बिहा गरिहाल्छौँ।
तपाईँ अब अविवाहित अविवाहितको यसो होला नि त केही कुराकानी होइन, के गर्नु है?
होइन होइन, आज मात्रै अविवाहित, भोलिबाट त विवाहित हुन्छौँ।
हामी अविवाहित जस्तो खुसी को छ होला र?
विवाहित त अब एक किसिमको खुसी होला, तर अब निरुताजी म तपाईँ माइन्ड नगर्नु होला होइन, हामी जस्तो स्वतन्त्र कोही छैन र काममा अहिलेसम्म पनि टिकिरहेछौँ।
त्यही त, एकदमै। यहाँ पीडित आत्माहरू सबैजना पीडित आत्माहरू,
ए हामी सबै पीडित,
होइन कसरी पीडित?
पीडित आत्माहरू, बिहे गर्नेहरू पीडित,
तपाईँहरूको आफ्नै कहानी होला, हाम्रो आफ्नो कहानी छ नि होइन?
त्यही त नि।
तपाईँहरू पीडित।
साथीका लड्डु खाए भी पछताए, नखाए भी पछताए,
मनको कुरा आयो।
तपाईँहरू नखाइकन पछुताउनु भएको छ?
हामी खाएर पछताएको छैनौँ, घर जानु पर्दैन।
यो लट्टे खान खोजेर पछुताइरहेछ।
घर जानु पर्दैन, घर जानु। उयो हेर्नुहोस्, यो मेरो त भइसक्यो, अब यो फिक्सै होला जस्तो भइसक्यो।
निरुताजी यत्रो वर्षदेखि बिहा गर्नु भएन, सबैले सोध्ने प्रश्न हो यो होइन,
हजुर,
हजुर,
तर लट्टेले नै अब यस्तो प्रस्ताव राखिसक्यो। हुन चाहिँ कस्तो खालको केटा मनपर्छ तपाईँलाई?
उयो हेर्नु,
के गर्नु, म यो त जानै आँटिसक्यो।
जस्तो पनि केटा होस् होइन, जस्तो होस् राम्रो, यस्तो चाहिँ नहोस् कि भन्छु।
मऱ्यो लट्टे, यी मऱ्यो गयो।
गयो ल, जिउ घटाएको त्यो साइक्लिङ गरेर जिउ घटाएको।
गयो लट्टे, तेरो फुल सबै गयो।
जुन फुल मैले चाहेको थिएँ।
कसैले टिपेको छैन, कसैले टिपेको छैन अहिलेसम्म, चान्स छ।
लभली।
हजुरलाई आलु चिप्स मनपर्छ अरे नि हो?
हो
कसरी थाहा पाउनु तपाईँले? आलु त मेरो फेभरेट हो, सबै मेरो फेभरेट चाहिँ फेरि सबै थाहा रहेछ एकदमै।
हो, आलु चिप्स खानुहुन्छ? खानु नि त, यही त हो आलु चिप्स।
आजदेखि मलाई आलु पनि मन परेन, आजदेखि आलु चिप्स खान छोड्छु।
अब नखानु। दाइलाई चाहिँ के मनपर्छ?
दिलीप दाईलाई के मनपर्छ?
मलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन।
निरुता दिदीलाई ल प्रभावै पार्छस् भने आलु चिप्स अनि डल्ले खोर्सानी राखेको के के हुन्छ परिकार होइन, ल बनाएर लिएर आइज ल जा।
लट्टे, अनि उहाँले के के बनाउने हो, दिलीपजीलाई भात पकाइदिए।
हजुर ल, यो डिस्टेन्स चाहिँ कम्तीमा 2 फिटको हुनु पर्यो है, अलि उता गइसक्यो न हजुर।
ल हुन्छ, ठिक छ।
हो ल
हस्
ए
ल, यहाँ है, यता यो बार है। म हजुरको लागि मेकअप गर्नुपर्छ कि नुहाउनु पर्छ कि एकदम नुहाइ धुवाइ गरेर सेन्ट छर्केर बेसमा राम्रो हुन्छ क्या म है।
आम्मा, ल बेसमा राम्रो भएर आउनु तपाईँ, बेसमा राम्रो हुनु है।
अनि यो छ नि जुन हजुरले पिर नमान्नुहोस् क्या, दिलीप रायमाझीले भने 2 पञ्च हानेपछि ठ्याक्कै भित्र जान्छ है, मिलाएर हानिदिनु होला है।
हजुर, ल
हस्।
हस्।
ओ
दक्षिणामा पनि तपाईँ सपना भई आँखामा आउने कोला, आजभन्दा कति वर्ष अगाडि यो?
25
25 वर्ष अगाडि नि कोला, आज पनि कोला,
25 वर्ष अगाडि।
को होला? त्यही त।
भोलि पनि कोला
तर
अझ
नहोला अब
निरुतालाई द भन्ने अक्षर खुब फाप्ने हो कि।
किन?
पहिलो फिल्म दक्षिणा हिट भएको दर्पण छाया, नगिच बस्या दिलीप है,
अब आउँदैछ दाल भात
अब आउने दाल भात
अब दाल भात
तरकारी।
दाल भात तरकारी
तरकारी।
तरकारी,
वाह,
साइडमा दिपा।
दाल भात तरकारी,
दिपा,
पुरै अनि
दिपा।
अगाडि एउटा फिल्म खेल्नुभयो दयाराम दाहालको पनि खेल्नुभयो नि तपाईँले।
ओहो हो त, अनि
अनि
चाँदनी
दीपक श्रेष्ठ, अनि सबै।
अनि
धेरैवटा फिल्म खेल्नुभयो। अनि त्यो मलाई चाहिँ निरुताजीको इन्ट्रीको बेलामा चाहिँ त्यो सपना भई आँखामा आउने बेलामा उहाँको स्टेप यस्तो थियो नि त, सपना भई आँखामा आउने। अनि कस्तो खालको डान्स भन्छ यसलाई चाहिँ।
खै के हो के, अब जस्तो सिक्यो आफू त केही नजान्ने, जे सिकाउँछ त्यही गर्ने।
अनि मैले चाहिँ सोचेँ बा उहाँलाई मैले भेटेँ भने त सुरुमा म त मुख आ गरेर नगाउनु, या गायकहरूले मुख आ गरेर गीत गाउँछन्, यस्तो ब्युटिफुल नायिकाले आ गरेर मसरभित्र छिराउने के गर्ने।
अनि
दिलीप दाईको त अब हेर न भनेनन् भनेर गमक्क हेरेर बसेँ।
होइन होइन, मेरो नभन्दै राम्रो सिधै।
दाईको डान्सको त म फ्यान हो दाई
बा, thank you very much,
Dilip राईमाझीको डान्सको
आहा, कुरै नगर
हो।
भन्ने कि एक्टिङको भन्ने कि
है, कुरै नगरौँ।
please,
एक मात्र नायक जो चाहिँ यति धेरै
एकदम होइन,
ए
टिपेर गर्नु हत्तेरी।
त्यो चाहिँ एकदम, त्यो चाहिँ हो,
धन्यवाद छ हजुर। मेरो त्यसै त नाक ठुलो छ त्यहाँमाथि।
मलाई सबैभन्दा त्यो राम्रो लाग्ने चाहिँ दर्पण छाया त हामी सँगै थियौँ है। दर्पण छायामा चाहिँ त्यो जब काउसो पर्छ नि त, हामी जब त्यो पिकनिकबाट आइसकेपछि यसरी कनै छु, यसरी कनै छु,
काउसो हो,
अरे
यसरी कनै छु भने
त्यो त एकदमै, त्यो त एकदमै राम्रो।
लभली
thank you, thank you.
एउटा त्यो जाओस् न यसो स्मृति र रासको एउटा
भर्सटाइल,
अरे बाप रे बाप,
सम्झना है। दिलीप दाइ के जाओस् होइन?
वा जाओस् होइन, जाओस्।
जा
सबले गर्छ क्वालिटीमा।
Public demand,
ल त एउटा ल डाइरेक्टर साहब यत्रो यहाँ ल
एक्सन मनपर्छ।
camera roll, Action.
rolling.
नाम के रे?
स्मृति हो मेरो नाम, अझै याद नभएको।
जेसुकै होस्, मलाई केटी मान्छे बाठी भएको मन पर्दैन।
मलाई पनि राम्रो मान्छेले नमिठो बोलेको मन पर्दैन।
अरे रे,
A lovely lovely, वाह
thank you.
वाह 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 वाह
कस्तो राम्रो कस्तो राम्रो। अब डायलग त सुनिहाल्यौँ, डान्स त हेर्नै पर्छ।
वाह।
Public demand
म चाहिँ वास्तवमा यो दर्पण छाया फिल्मकै मलाई मेरो डान्स भन्दा पनि निरुताजीको डान्स भन्दा पनि मुन्द्रुको डान्स मन पऱ्यो।
जी अरे
भर्खर नयाँ गीत गाउँ भन्दा
नयाँ गीत
गाउँ गीतै हरायो,
गीतै हरायो, मिटिङ साइनो केलाउँदा
मितै
मितै हरायो, एकदम कपाल झ्याप्ल्याङ झ्याप्ल्याङ,
मितै हरायो। माइन्ड ब्लोइङ प्रमिस।
है।
एकदम राम्रो छ त्यो त।
माघको बेलामा कति जाडो हुन्छ, त्यहाँमाथि टिस्टा खोला, ऐतिहासिक नदी टिस्टा खोलामा हामी त्यो पानीमा डुब्ने छिने नि त।
ओहो
रमाइलो कुरा भन्छु, साँच्चीकै त्यो एउटा कफियर लाभामा हाम्रो सुटिङ भएको थियो होइन,
कफेर
कफेरमा
अनि त्यो पात बेरेको थियो होइन, नाङ्गो जिउ थियो।
ओहो
कुन महिना थियो? पुस माघको
माघ, त्यही माघको
माग
एकदमै जाडो महिना, त्यसमा पनि जाडो ठाउँ, हिउँ परिरहेको छ होइन, ट्रकमा सुटिङ गर्नुपर्ने होइन, अनि भेडा बाख्राको सिन थियो होइन, हामी बसिरहेको थियौँ।
हिउँ परिरहेको छ।
अनि उहाँलाई चाहिँ नि अनि सुटिङ गरिरहेको थियौँ होइन, यस्तो जाडो भएर थियो, यसो गरेर बसिरहेको, तातो आयो क्या, कताबाट आयो भनेको त त्यो बोकाले सु गरेछ क्या, यस्तो आनन्द आयो होइन। अनि त हामी छ नि बोकाले कुन बेला सु गर्छ थापेर बस्थ्यौँ, गर्ने बित्तिकै यस्तो थापिहाल्ने आनन्द आउँथ्यो क्या, यता गऱ्यो यता गऱ्यो थाप्यो
लभली।
धरो धर्मलाई।
फेरि भयो के भने जुन सिनेमामा चाहिँ त्यो हाम्रो सबै लाएको त्यो पातको लुगा चाहिँ बाख्राले खाइदिएपछि सिक्रै सिक्रा भएर उहाँ घर जानुपर्ने थियो। तर वास्तवमै चाहिँ के भयो भने बाख्रालाई मनपर्ने घाँसको चाहिँ बनाइदिएछन् कि हाम्रो बेसमेनले। अब क्यामेरा मिलाएकै छैन, जाने बित्तिकै सबै खान थाल्यो। एक्सन भन्दा त पातै छैन। दिलीप राईमाझी वास्तवमा भनेको नि भाग्यमानी त्यसै भएको होइन कि यति मिठो मानेर उहाँले खाना खानुहुन्छ, यति मिठो हो।
हो, त्यो चाहिँ हो।
खाना भन्दै बदाम चबाउँदै आयो।
आयो बोल्नै दिएन नि अब।
को यस्तो ब्युटिफुल?
के हो आज अगाडि के नौलो लाए होइन?
दिपाई त्यस्तो भइगएको कि अर्को मान्छे आएको यो? ए दिपा त यता रहेछ हाम्रै राजेर। म पनि अब बुढेसकालले छुँदैछ, आँखा राम्रो।
के छ हालखबर?
के छ? ठिकै छ, बाँचेकै छु।
ए
बदाम खाने हो?
बदाम नखाने।
बुढेसकालमा के चपाउन पनि त सक्नु पर्यो नि। म चपाएर दिन्छु।
चपाएर दिन्छ,
मुन्द्रे खाने हो बदाम?
अब चपाएर दियो भने के खानु नि?
के खान्थ्यो आफै बदामको घेरा जत्रो छ मान्छे। मै खान्छु।
आफै खाने। दिपा दिदीलाई दिनु नि।
दिपा अनुहार पर्नु पर्यो नि बदाम खाने।
अनि उहाँहरूको ल अब चिनेन
हाँ? किन नचिन्नु? भाउ खोजेको बोलाउँछन् कि भनेको बोलाउँदैन त।
भाउ खोजेको अरे।
हेलो
हाई हाई हाई,
आमै
हेलो, हाँ दाँत भए पनि चपाएर खुवाउन मन लाग्यो मलाई त।
म खान्छु नि बदाम, अलिकति बदाम।
के छ आरामै?
ठिक छ, कस्तो राम्री बाबा, डाहै लाग्यो मलाई त
म तपाईँलाई दाह लागोस्, यताबाट आहा लागोस्, अनि मिल्छ कुरा।
वाह वाह वाह,
बाबा,
अनि के छ तपाईँहरूको दुईजनाको खबर?
एकदम ठिक छ बाबा।
तपाईँहरूको फिल्म पहिला कति हामी हेर्थ्यौँ, अब फिल्म हेर्दा हेर्दा आज साँच्चीकै भेट भयो।
हो है, कस्तो नि त्यही त।
कुन कुन फिल्म हेरेको छ उहाँहरूको? कुन कुन फिल्म हेरेको छ?
टिभीमा हेरेको,
ल फिल्म टिभीमा हुन्छ कि हलमा हुन्छ?
थाहै छैन हौ फुलन्तेको आमालाई,
गाउँमा कहाँ फिल्म हल हुन्छ त, टिभीमा हेरेको क्या उनीहरू दुईजनाको फिल्म चाहिँ।
ए अच्छा अच्छा, हो नि हो नि हो नि,
त्यस्तोमा अब हल हुँदैन नि त हाम्रो। अनि रोमान्टिक मान्छे किन मलाई देख्ने बित्तिकै सिरियस? What happen?
हो हो, देख्ने बित्तिकै आहा लाग्यो, कति राम्ररी लाग्यो, कस्तो मिलेको बडी, आहा लाग्यो।
त्यही त, कति राम्रो है आहा।
त्यही भएर एकदम सिरियस भएको,
नर्भस भएको।
अघि मलाई डाहा लाग्यो, उहाँलाई आहा लाग्यो अरे नि त।
नर्भस भएको। मलाई खासमा चाहिँ आहा लागेको बदम देखेर आहा लाग्यो
ए ला,
कति घेरा खानुहुन्छ? ए दुई घेरा छोराको छु। तपाईँ पनि खाने?
मलाई खोकी लागेछ खान्न है, खोकी लागेछ नि त मलाई।
हँ? खोकी लाग्दा बदाम खानु हुँदैन, झन् घेरा गुडी खानु पर्ने।
है।
लु दिपा पनि के थुक निल्दै बोल्नु सकेको छैन यो खाएर।
अब यो बदाम खाएपछि बोल्छु ल।
त्यो भएको थुक सबै निल्ने अनि बोल्ने।
पहिला थुक्निले।
कस्तो थाहा पाएको।
यहाँ त कत्रो ठुलो मुन्द्रे भन्दा नि ठुलो बदामको दाना।
आज 5 कोसा बदाम ल्याएर फुलन्तीको आमाले उदुम गरेर के के खुवाएको त।
ए
मैले त यति पनि ल्याएर कसै कसैको मुख थुन्दा छु, नत्र त पत्तर पत्तर बोलेको बोले हो कि होइन?
है, हो नि हो नि हो नि,
खानु दिनु ओर्नु छैन, यत्रो राम्रो राम्रो मान्छेहरू आएको छन्।
यस्तो गरेको।
तपाईँ कति राम्रो अभिनय गर्नुहुन्छ के?
ए हो र,
म त कति राम्रो लाग्छ तपाईँ हाँस्दा पनि राम्रो, रुँदा पनि राम्रो, के छ त्यस्तो जादु?
हो तपाईँले मन पराइदिएर नि।
अनि बिचमा तपाईँ हराउनु भएको छ, अब मेरो पालो रहेछ भने फेरि फर्किआउनु भएछ त।
त्यही त भने त, तपाईँ यस्तो तपाईँ रहेछ, मलाई त अहिले कस्तो टेन्सन भइरहेछ तपाईँले गर्दा।
अब फेरि अब नेपालमा अब खतरा डान्स गर्ने भनेको दुईजना, उहाँ दिलीप एकजना, अर्को सिरिकिच के पाउ
कृष्ण कृष्ण श्री कृष्ण
श्री कृष्ण
सिरिकि चिप्लो लाग्दैन बोल
कृष्ण।
कृष्ण श्री
श्रीकृष्ण श्रेष्ठ
श्रीकृष्ण हो।
हाम्रो आफ्नो दाइ
दुईजना बिचरा उहाँको अब के जाति हो, अब खस्नुभयो उहाँ त, अब उहाँ नै हुनुहुन्छ बेसरी राम्रो नाच्ने। आज त दुईजना नाच्ने मैले पनि झ्वाक चलाएर आएको छु कि दुईजना नाच्नुपर्छ कान्छौ।
बेसरी, ओहो बेसरी नाच्नु, बेसरी नाच्नु,
कुन गीतमा प्र्याक्टिस गरेको छ?
बेसरी बेसरी।
बेसरी नाच्नु।
कुन गीतमा प्र्याक्टिस गरेको छ?
म समाचारमा नि नाच्ने मान्छेलाई जुनमा भए पनि
गरेछ प्र्याक्टिस?
समाचारै नाच्ने नि।
समाचारमा नाच्नु किन हुँदैन?
कसरी हुन्छ?
यो रेडियो नेपाल हो, अब सुन्नुहोस् पुरा समाचार। ए भइहाल्छ त्यो नाच्नलाई के जान्ने मान्छेलाई के
हो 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 हो,
ए
दिलीप राईमाझीलाई फ्लप खुवाउने रहेछ, अब समाचारमै नाच्दिने रहेछ।
अनि फेरि पार्टीतिर गयो भने उसलाई त्यो डिजे बजाउनु भने डिजे सिद्धेर ऊ भइसकेपछि यो जेनेरेटरको आवाजमा पनि पुऱ्याइदिने हो।
भइहाल्छ नि। जेनेरेटर त घरर बच्चा म
ओहो ल हो नि,
जान्नु पो पर्यो त।
जान्नु पो पर्यो त।
जान्नु पर्यो नि त, जान्नु पर्यो।
ल, मुन्द्रुले जेनेरेटर बज्दाखेरि कसरी डान्स गर्छ देखाइदिनु पर्यो ल। मुन्द्रुले
मैले त कहाँ जानु, उसले पनि नाच्छ भने त।
आफै जेनेरेटर जस्तो छ के नाच्छ? हाम्रो जस्तो सर्लक्क जिउ परेको न मान्छे मात्रै नाच।
आज के हो, आउने बित्तिकै बदाम जत्रो छ भनेको छ, घरि जेनेरेटर भनेको छ।
आज त मलाई त सिधैहाल्यो नि। अङ्कल के हो यस्तो?
त्यही त
उताबाट नि बोलौँ न के, what is this, oh my god, no
What is this oh my god, what
मेरो
के बोल्नु?
is this oh my god है।
यो कपाल यो आँखी अलि मिलाइदेऊ है अहिले।
आके भाउ अरू भाउ चाहिँ नमिलाउनु, बस आँखी भाउ।
तिमीले जे जे भाउ मिलाउनु मिल्छ मिलाइदेऊ ल।
दिलीप दाईको के के निकाल्नुपर्छ?
हजुर दिलीपको हाम्रो सेपरेट के के निकाल्छु निकाल्छु।
मलाई त यो ठाउँभन्दा त्यही ठाउँ नै रमाइलो लाग्यो।
आँखी भाउहरू के अब त्यो सोच्यो भने त के के भइजान्छ आँखी भाउको कुरा। गीत बजाइदिए त हामी नाच्छौँ अहिले, हामी दुईजनाको कुरा है। एकछिन यस्तो व्यस्त भयो के यस्तो डन मान्यो पछाडि हिस्सा पछाडि फर्क्यो भनेर मेरो।
ए हुन्छ भने तपाईँ उतै व्यस्त हुनु। ए यस्तो राम्रो बडी छ नि, म त मक्खै परिसकेँ।
यो त पुरै वाइट बडी हो नि त।
White body.
हे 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 ओ हो हो।
भेट्न आउँदैछु तिम्रो गाउँमा।
आहा, कस्तो राम्रो नाच्ने
ऊ
दिलीप दाई,
बाबा।
बेलामा म बिजी थिएँ र मात्र यो निरुताले चानस पाएको र आफ्नै जम्ने रहेछ नि त।
हो नि, हो रहेछ त, जम्ने त्यतै रहेछ नि।
तर यत्रो समयपछि दिलीप दाईले नाच्न पाएको, त्यो पनि फुलन्देको आमासँग कठैबाट।
होइन, म त गर्व गर्छु किनकि यस्तो समाचारमा पनि नाच्न जाने मान्छे, जेनेरेटरमा पनि नाच्न जाने मान्छेसँग मैले आज नाच्न पाउँदा मलाई धेरै खुसी लागेको छ।
त्यही त,
उहाँ पनि एकदमै कुरै नगरौँ, मैले के भनिरहनुपर्छ, एकदम नायिका नम्बर 1। यता हाम्रो अध्यक्ष पनि त्यस्तै नायिका। आमामामा सपना भई आँखामा आउने गोली सिसाको लता आज दर्पण छायाको गीतमा आज।
गमक्क फोल्नु पर्यो नि।
दुईजनाको नाम आयो, मेरो चाहिँ किन आएको त?
त्यो यता नाच्नु परिहाल्छ नि।
तिमी यता आऊ, फुलन्देकी आमा, तिमी र म नाचौँ। आऊ।
भाइ हुन्छ अहिले स्टेज भाँसियो भने
लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया।
वाह,
कस्तो राम्रो नाच्यो।
कत्रो अग्लो मान्छे, मैले त सगरमाथा हेरे जस्तो हेर्नुपर्छ, हिल पनि लाइन। Sit down please दिलीप.
बस बस।
बस बस।
दिलीपलाई चाहिँ जिन्दगीको क्लिप बनाउनु मन छ, च्याप्पै समय राखेको क्या।
के हो दिलीप दाइ झ्यापै?
दिलीप दाईको केही छ त चान्स?
होइन, त्यो झड्का देख्दै मलाई पनि एकदम मेरो मनै झड्क्यो क्या, एकदमै राम्रो छ है।
त्यही त।
झट्का त म खतरा दिन्छु, आज त नतर्सिस् भनेर हल्का मात्रै दिएको।
तर एउटा कुरा सोध्न मन लाग्यो, जस्तो अब यति वर्षदेखि आउँदाखेरि पनि यति धेरै माया गरिरहनु भएको छ, मन पराइरहनु भएको छ, अब हामीलाई छोडेर त कहीँ जानुहुन्न नि?
अब कहाँ त्यस्तो कुरा गरेको, म त उहिले आएको, उहिले नै फर्केको।
अब चाहिँ नजाने, अब त एकदम आफ्नै गाउँ फर्किआयो,
उहिले नै फर्केको। अब कतै दायाँ बायाँ केही हुँदैन, घाम छाया केही हुँदैन।
के हुँदैन अब, एकदम यहाँ, एकदम यहाँ अब किल्ला गाडेर बस्ने।
वाह, Welcome.
होइन, घाम छाया दायाँ केही नभए नि यसो इन्गेजमेन्ट सिङ्गेजमेन्ट चाहिँ हुन्छ कि अब केही छ?
एउटै घरको दाजुभाइ खोज्दा कसो होला, दुईजना
आहा,
ए
ठ्याक्कै दाजुभाइलाई
फुलन्देको आमा
एउटै घरको?
एउटै घरमा दाजुभाइ
आहा, कति राम्रो देउरानी
दाजुभाइ
ठ्याक्क लाएर मिलेर
जेठानी,
एउटै घरको दाजुभाइ सम्भव होला कोही होला?
कोही छ
को नि है, म जान्दिनँ उनीहरूको बिहे म के आफ्नो भइसक्यो बोल्दिनँ म।
नखोज्ने हाम्रो लागि चाहिँ कस्तो त्यस्तो गरेको।
तपाईँको लागि कस्तो मनपर्छ केटो?
अब मन त पर्छ, अब कस्तो भन्ने, अब जस्तो खोज्दा हुन्छ, राम्रो हुनु पऱ्यो नि त, माया गर्ने,
कस्तो त राम्रो?
जुङ्गा भएको कि नभएको, जुङ्गा भएको कि नभएको सोध न।
माया गर्ने।
जुङ्गा भएको रे तर फुलेको होइन तपाईँको जस्तो। आफ्नो जुङ्गा देखेर होला जुङ्गा भएको कि नभएको। जुङ्गा भएको तर तपाईँको जस्तो फुलेको नो।
यो फुलेको होइन नि त, यो त पाकेको भन्छ यसलाई।
पाकेको?
पाकेको।
पाकेर झर्न मात्रै भएको। My God,
अब तपाईँको बदाम लिएर जाउँ हजुर।
के छ सेवा सुविधा जानेको लागि? प्लेन
हजुरको पेन्सन पाकेपछि ऊ अब ठुलो बाला भन्नु होला नि त।
हुन त टेम्पू जस्तो अनुहार परेकोले के सेवा सुविधा राखेको म आउँदिनँ। ल गएँ है।
आमै आमामामा
ओके,
ल यस्तो जाने रहेछ।
कति बेसमारी टाँसेको त्यो।
लु
चुम्बन गर्थ्यो होला बुलाकीले डिस्टर्ब गरेर मान्छे। ल यता त यसो गरेर।
ओके, मसँग नि केही छ कि? Okay, bye bye.
लु, bye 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 bye.
bye.
आमामा, फिल्म बनाउँदै हुनुहुन्छ होइन?
बनाउने प्रयास गर्दैछु, बनाउन खोज्दैछु। मैले अलरेडी बनाइसकेँ, दुईवटा फिल्म बनाइसकेँ, फेरि पनि बनाउने कोसिस गर्दैछु, यसो हेर्दैछु, विचार गर्दैछु।
ए
फिल्म पहिला बनाउने उहाँले, म एउटा राजै खोलिदिन्छु म फिल्म बनाउने भने होइन, हामी बन्दगी भन्ने फिल्मको सुटिङ गरिरहेको थियो, अनि उहाँले दिलीप राईमाझीले फिल्म बनाउने भन्दा अलरेडी हल्ला भइरहेको थियो होइन, अब बनाउने बनाउने फिल्म भनेर। अनि क्लाइमेक्स एउटा सिन भएर थियो, हामी दुईजना एकदम भाग्नुपर्ने। अनि उहाँले भन्नुभयो, निरुताजी यस्तो यस्तो मैले फिल्म बनाउँदैछु, तपाईँले एउटा रोल गरिदिनुपर्छ है मेरोमा गेस्ट भन्नुभयो। अनि भइहाल्छ नि तपाईँकोमा गरिदिन्छु म भने, हुन्छ भने। त्यहाँदेखि गर्दै गर्दा गर्दा कस्तो छ अब दिलीप राईमाझी तपाईँहरूलाई थाहै छैन कि होइन,
कस्तो छ
कस्तो छ, कस्तो कस्तो?
यसो होइन बानी क्या त कस्तो यस्तो गरे हात समातेर भाग्नु यसो कि तपाईँ पनि पार्टनर हुने भने मलाई, कि तपाईँ
ए
उदेखेर
पनि कि अनि म पनि जोसेँ होइन, यस्तो जोसाइमा अँ है ल नि त भने, ल नि भागेर हामी यहाँदेखि त्यहाँ क्यामेरा त्यहाँ पुग्नु भने यहाँदेखि त्यहाँ पुग्दैछ, म प्रड्युसर भइसकेको थिएँ त्यो फिल्मको।
फिल्मको
यो दुईजनाको बिचमा बसेको पसिनै आयो मलाई। यतै
ल हामी नै ठिक छ त।
हो ल, अब भने ठ्याक्क मिल्या छ।
ल
अब त पुरै अन्ताक्षरी खेल पर्ला
पुरै ए अमेरिकाबाट दिलीप दाई कमेडी क्लबमा आएको, हेर्दा हेर्दै सबैसँग अझै नै भेट भएको,
एकदम दोहोरी नै।
भएको माझी दाई पोखरा
माझी दाई पोखरा फेवातालको, लाउ माया साँच्चैको नलम्भो ख्यालै ख्यालैको,
नलम्बो ख्याल ख्यालको
लामाया
माया साँच्चै नै नलम्भो ख्यालै ख्यालैको।
साँच्चै हो नलम्बो ख्याल ख्यालको।
ओके, अब हामीले करिब करिब बिदा माग्नुपर्ने बेला भइसकेको छ।
ओहो
दिलीप दाईको पनि जुन अहिले फिल्म निर्माण गर्ने, फिल्म बनाउने जुन प्रकारको तपाईँको तयारी हुँदैछ, यो एकदम तयारी पूर्ण होस् र निरुता सिंहलाई सदाबार हाम्रो दर्शकहरूले सधैँ देख्न पाइरहन्। हजुर बम्बई जानुहोस् किनभने जानु पनि पर्छ, तर आउनु पर्यो, गएको गाई हुनु भएन, यो वान वे हुनु भएन, हजुर टु वे हुनु पर्यो र सबै चलचित्रमा देख्न पाऊँ र दाल भात तरकारीको लागि अग्रिम शुभकामना।
होइन, एकदम एकदम अब एकदम नजाने, अब त टु वे एकदम।
हो के यो गन्थन चलि नै रहन्छ, हाँसो रमाइलो चलि नै रहन्छ। आदरणीय स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र हलमा उपस्थित सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अवश्य पनि यो कार्यक्रम राम्रो लाग्यो भने तपाईँहरू अरूलाई हेर्न सल्लाह दिनुहोस्, केही कमजोरी छ भने हामीलाई सल्लाह दिनुहोस्। चलिरहन्छ आरती स्पेक्ट्रा मुन्द्रेको comedy club. Thank you very much, नमस्ते।
Thank you, thank you.
लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता आरती स्पेक्ट्रा। स्पोन्सर्ड बाय अनन्त भोगको पिसा आटा यति पिभिसी Kaohsiung refreshingly fresh Kohinoor ply.
Tropicana Slice.